And a very good afternoon. Yes, it's Friday. One more time. We are back here with yet another fresh episode of Kechi Nepal. Kechi Nepal भन्नासाथ a lot of music, lot of calls, especially Friday को दिनको कुरा गर्नुपर्दा त अफकोर्स म तपाईँको धेरैभन्दा धेरै कल्स लिने प्रयत्न गर्ने गर्दछु। अवश्य पनि तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने थाहा छ नीति नियम के छ भन्ने कुरा, र हरेक दिन आउने के छ नेपालमा हरेक दिन भिन्दा भिन्दै रुल्स एन्ड रेगुलेसन रहेको हुन्छ र विभिन्न आरजेसले आफ्नो रुल्स एन्ड रेगुलेसन लिएर आएका हुन्छन् र तपाईँले फलो पनि गर्नुहुन्छ। आजको कार्यक्रममा पनि त्यस्तै रहेको छ। कार्यक्रममा कल गर्नुको लागि 5541905, 5541906 हाम्रो नम्बर्स। मेल र फिमेलको लागि हामीले कुनै पनि नम्बर्स छुट्याएका छैनौँ, जुनैमा लाग्छ तपाईँ त्यो नम्बर्समा गर्न सक्नुहुन्छ कल। र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दीपकजीले, म स्मिता साथमा छु तपाईँको लागि र 3 बजीसम्म हामी रहनेछौँ एक्चुली। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 1:08 गइसकेको छ र फर्स्टमा हामी तपाईँको कल लिन्छौँ, दुईटा कल, त्यस पश्चात गीत। राइट, 5541905, 5541906 हाम्रो नम्बर्स। हेलो हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सकुना राई भोजपुरबाट।
सकुना राई हो, सकुना राई भोजपुरबाट।
हजुर हजुर,
अनि के गर्नुहुन्छ सकुनाजी?
म यत्तिकै घरमै घरेसी काम गर्छु भनौँ न।
घरायसी काम गर्नुहुन्छ।
हजुर,
अनि आज चाहिँ के गरिराख्नु भएको थियो?
आज यत्तिकै बसिरहेको छु यति बेला त।
बसिराख्नु भएको छ। के गर्नु मनपर्छ सकुना?
हजुर, कार्यक्रम सुन्दै फोन ट्राई गरेको कस्तो फर्स्टमै लाग्यो कि।
फर्स्टमै लाग्यो। तपाईँको लागि हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ। अब फर्स्टमै लाग्यो, धेरै अप्सन छ भनेर हामीले पहिला भन्थ्यौँ नि, त्यस्तो भन्नु पर्दैन। तपाईँलाई त्यो हुन्छ नि दिमाग खियाउनु पर्दैन, कुन गीत थियो होला मैले सुन्दै पाइनँ भन्ने पनि छैन।
हजुर
सो है, डेडिकेसन मात्रै तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर।
सो अब बज्ने गीत चाहिँ 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ, कसलाई गर्नुहुन्छ?
अब बज्ने गीत सुनाउँदा तपाईँ लगायत टेक्निसियन दाईलाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर जति पनि अहिले के छ नेपाल सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूको लागि। अनि साथीहरू भन्नुपर्दा पार्वती खत्री पारू, गरिमा राई, सिमला राई, रचना अन्जान, अनि चक्रबान्त दाई हुनुहुन्छ साउदी अरबतिर। अनि अन्य साथीहरू भन्नुपर्दा लक्ष्मी राई, पूर्वेली पञ्च, अनि राई अशोकलाई पनि सुनाउन चाहन्छु, अनि एक्सन विराज, अनि गीता केसी लगायत सबै साथीहरूलाई अनि नेपाली चेलीलाई, नेपाली नारीहरूलाई ह्याप्पी तिज भन्दै bye।
Okay, thank you so much, bye bye. Sakuna Rai हुनुहुन्थ्यो भोजपुरबाट फर्स्ट कलर। हाम्रो अर्को सेकेन्ड कलरलाई हामी निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
हेलो नमस्ते, गुड आफ्टरनुन सिस्टर।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ सर।
के निश्चल भन्नुभयो?
नुयाङ सर।
नयाँ निश्चल।
हजुर
अनि नयाँ पनि हुनुहुन्छ, निश्चल पनि हुनुहुन्छ हो?
हजुर, नुयाङ चाहिँ हो, नयाँ चाहिँ होइन।
ए नयाङ भन्नुभयो? ए मैले त नयाँ पो सुनिरह, सरी, नयाङ।
भइहाल्छ।
नयाङको मिनिङ थाहा छ तपाईँलाई?
नुयाङको जो सन चाहिँ राम्रो, त्यस्तै हो मिनिङ।
हो, न्याङ, न्याङ भन्नुभयो है तपाईँले?
हजुर, NUING नुयाङ।
ए नुयाङ, ओके नुयाङ।
हजुर।
अनि नुयाङजी के गर्नुहुन्छ तपाईँ?
हजुर, म पढ्छु।
पढ्नुहुन्छ कतिमा?
अहिले 12मा हो।
12मा हो। अनि पढाइ राम्रो चल्दैछ?
हजुर, राम्रै चल्दैछ भन्नुपर्छ sister.
इन्जोय गरिराख्नु भएको छ? I'm very अब चाहिँ हुन्छ नि I'm grown up भन्ने खालको फिल आउँछ कि आउँदैन तपाईँलाई? आउँछ? अब त ठुली भएँ भन्ने हुन्छ होला नि त अहिले अब है।
हजुर हो,
ल ठिकै छ। अनि कार्यक्रम सुनिराख्नुहुन्छ तपाईँ रेगुलरली?
सुनिरहेको छु भन्नुपर्छ। फोन पनि डायल गर्छु, लाग्छ, कहिले लाग्दैन, त्यस्तै हो।
सुनिराख्नुहुन्छ?
सन्तोक मान्नुपर्छ, लाग्दैन भने सुनेर चाहिँ साथ दिन्छु भन्नुपर्छ।
आहा आहा, हो, सुनेर चाहिँ साथ दिनुहुन्छ कहिलेकाहीँ चाहिँ लागेन भने।
हजुर,
ट्राई चाहिँ गर्नुहुन्छ एभ्री विक? एभ्री विक
ट्राई गर्छु कहिले कहिले, अब कलेज जान्छु अनि छुट्टी भएर।
फुर्सद भएको खण्डमा हो। राइट। सो नुयाङजी, तपाईँको लागि अब मिठो गीत राख्छौँ एकछिन पछाडि।
हजुर,
कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
ओके। अब बज्ने सङ्ग सुनाउनु पर्यो स्पेसली मिठो बोल्ने हजुरले लीला सुनाउन चाहन्छु होइन।
Thank you.
Plus most welcome. अनि कमिङ your birthday मनाउनु छ मेरो प्यारो साथी हुनुहुन्छ डियर उमा सापकोटालाई happy birthday to many many happy returns of the day in advance भन्न चाहन्छु। अनि टूमा हुनुहुन्छ मेरो मनकी काली छ डिके कल्पना सम्पङ। अनि थ्रीमा हुनुहुन्छ मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल। अनि फोरमा हुनुहुन्छ भरत रिजल। अनि फाइभमा हुनुहुन्छ राई अशोक। अनि सिक्समा हुनुहुन्छ मेरो प्यारो साथी हुनुहुन्छ बरबटी साथी पारू। अनि सेभेनमा हुनुहुन्छ चक्रबन्दा दादा। अनि नाइनमा हुनुहुन्छ कल्पना काली। अनि टेनमा हुनुहुन्छ राई अजय र सुदीपलाई भन्ने नमस्कार, by.
Okay, thank you so much. हाम्रो सेकेन्ड कलर पनि हामीले लिइसकेका छौँ। उहाँको लागि हामी मिठो गीत राख्छौँ, ए मेरो हजुर 2 चलचित्रबाट किनिदेऊ न साइला दाई, यो गीत तपाईँको लागि। त्यस पश्चात सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि हामी तपाईँको कल्स लिने नै छौँ। 55 41 905, 55 41 906 यो नम्बरमा डायल गर्दै गर्नुहोला। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हामी 3 बजीसम्म रहन्छौँ। तपाईँको कल्स लिँदैछौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। अहिले स्टुडियोको घडी अनुसार 1:21 गइसकेको छ र कार्यक्रममा हामीले धेरैभन्दा धेरै कल्स लिने जमर्को गरिरहेका छौँ। तपाईँलाई थाहा नै छ, दुईजना कलर्सलाई लिए पश्चात हामी एउटा गीत राख्छौँ, त्यसपछि कमर्सियल ब्रेकमा जान्छौँ। क्रमशः रूपमा हामी यही सिलसिला चाहिँ 3 बजीसम्म रहनेछ, हामीले गर्छौँ। सो कार्यक्रममा भाग लिनको लागि नम्बर्स हामीले भन्दै आइरहेका छौँ, 55 41 905, 55 41 906। अहिले पनि we have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते जी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म मेनुका प्रधान बोल्दैछु।
मेनुका प्रधान।
हजुर,
ओहो, मेनुका प्रधान बोल्नु भा धरानबाट।
भोजपुर अहिले धरानबाट बोल्दैछु।
मतलब मेनुका हाम्रो कलाकार त होइन नि?
नै नै, कलाकार चाहिँ होइन।
कलाकार चाहिँ होइन। अनि कलाकारितामा चाहिँ कतिको इच्छुक हुनुहुन्छ?
हजुर, कलाकारितामा सानैदेखि खै खासै इन्ट्रेस्ट त छैन, तर पनि जस अब मनपर्छ। म आफू कलाकार नभए पनि अरू कलाकारहरूको त्यो त अभियसली मन परिहाल्छ।
सङ्गीत त मन पर्ला? मन त पर्छ, तर आफूले चाहिँ
सन्चै हुनुहुन्छ है? सम्भवतः फर्स्ट टाइम हजुरसँग कुरा गर्दैछु।
हो, मैले पनि किनभने तपाईँको नाम एकदमै फेमिलियर छ होइन, तर यो हाम्रो सेलिब्रिटीसँग मिलेको भएर फेमिलियर भएको, बोलेर चाहिँ होइन। सो एकदमै
हजुर, पहिले अलिअलि कल गरिन्थ्यो, बिचमा अलिकति आफ्नै कार्य व्यस्तता त्यसैमा इन्गेज भएर जस कहिलेकाहीँ अहिले टाइम मिल्दाखेरि काममा हुँदा फोन चाहिँ जस त्यति लाग्दैन, तर प्रोग्राम सुनेर चाहिँ साथ दिइरहेको हुन्छु।
पहिलो गर्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ?
अहिले म काम गर्दैछु र मेरो एक्जाम दिएर बसेको रिजल्टको वेटिङमा पनि छु।
भनेपछि दुइटै काम राम्रो सकुशल तरिकाले लैजानु भएको छ होला होइन?
त्यस अहिलेसम्म ओभरअल राम्रै छ।
Wish you all the best. यसरी नै राम्रो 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 तरिकाले चाहिँ लिएर जानु होला है।
Thank you हजुर, धन्यवाद।
अनि कार्यक्रममा अब तपाईँले अरू दिनमा जस्तो यो गीत सुनाइदिनु, यो कुन गीत थियो भन्ने खालको भन्नु पर्दैन यो कार्यक्रममा चाहिँ।
जस यो प्रोग्रामको विशेषता नै त्यही मनपर्छ। अलिकति काममा हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब प्लेलिस्टहरू अलिकति याद गर्न पाइँदैन र कुन बज्यो कुन बजेन त्यो पनि कन्फ्युज हुन्छ। आज चाहिँ फ्रिली फोन गर्न पाइयो नि त।
सो अब बज्ने गीत चाहिँ 10 जनालाई चाहिँ डेडिकेट गर्नु सक्नुहुन्छ, कसलाई गर्नुहुन्छ?
अब बज्ने गीत फर्स्टली त दुई हजुरको निम्ति र रेडियो कान्तिपुर रेडियो राष्ट्रका सम्पूर्ण टिमलाई नै सुनाउन चाहन्छु।
Thank you.
र विशेष 10 जना भन्नुपर्दा मेरो जस्तो एकदमै पहिलेदेखिको पुरानो आत्मीय प्यारो प्यारो साथीहरू हुनुहुन्छ। आज नानु मनिषा चाहिँ नेपाल आउँदै हुनुहुन्छ, उसलाई शुभयात्रा भन्दै अबको गीत सुनाउन चाहन्छु। त्यसै गरी काठमाडौँतिर छ कलाकृति श्रेष्ठ, नवीन श्रेष्ठलाई एकदम धेरै सम्झिरहेको छु। अनि अहिले यता इटुरीतिर हुनुहुन्छ धनु विष्ट, विदेशतिर हुनुहुन्छ द्वार विक्रम बस्नेत, सन्तोष थापा, अनि मेरो प्यारो दाई हुनुहुन्छ सागर पूर्वेली दाईलाई पनि एकदम धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी जस अब मेरो मसँग परिचित सबैलाई पदम कुलुङ हुनुहुन्छ अलिकति नयाँ साथी लगायत अब अहिले रेडियो सुनेर बस्नुभएका सबै साथीहरूलाई, विशेष गरेर मेरो भोजपुरमा रहनुभएको मेरो घर परिवारलाई पनि सम्झना स्वरूप यो गीत सुनाउँदै बिदा हुन चाहन्छु। नमस्ते।
ओके, नमस्ते, thank you so much, bye bye. Menuka Pradhan हुनुहुन्थ्यो धरानबाट र yes, we have another caller, हामी उहाँसँग कुरा गर्छौँ फटाफट, त्यस पश्चात चाहिँ हामी गीत राख्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दी, नमस्ते।
के भन्नुभयो? तपाईँको भोइस ब्रेक भइरहेछ।
गौशालादेखि वरुण चञ्चले।
वरुण चञ्चलले। अनि वरुणजीको टाइम आएकै हो त?
हजुर, हेर्नु न लिस्ट पल्टाएर।
मैले हेरिरहेको छु। सो एक्ज्याक्टली थाहा छ, थाहा छ मलाई।
मैले 2 हप्ता गरिनँ।
अनि वरुणजी, कतिको छटपटी भयो त?
हजुर, छटपटी भएन किनकि अरू मिडियामा पनि ठ्याक्कै यो टाइममा फोन गर्ने Programme आउँछ होइन।
Oh my God.
अनि अरूतिर गरियो, अरूतिर खासै गरिन्न थियो, अरूतिर गर्ने टाइम भयो, एकदम खुसी भयो होइन। अरू आरजेहरूसँग नि कुराकानी भयो, परिचय भयो, एकदम राम्रो लाग्यो क्या मलाई।
ए भनेपछि तपाईँको यो
त्यस्तो लागेन मलाई, त्यस्तो बोरिङ फिल कहिले नि भएन। अब प्रोग्राम त सुनिरहेकै हुन्थेँ होइन, अब आरजेहरूसँग नि बोल्न पाइयो, त्यही हो।
सो दुई हप्ता कल गर्न नपाएपछि तपाईँले हामीलाई सुनेर साथ दिनु भएन, यसको मतलब?
होइन, मैले त प्रोग्राम सुनेँ होइन, कतिजनाको फोन पनि काटिदिनु भयो तपाईँले। जे होस्, प्रोग्राम त मैले सुनिरहेको हुन्थेँ।
ल ठिकै छ, यो विषयमा चाहिँ हामी कुरा नगरौँ धेरै होइन।
तपाईँलाई हाम्रो किरण बान्ताले पनि एकदम नमस्कार गर्दै हुनुहुन्छ है।
ओके, नमस्कार नमस्कार। अनि वरुणजी, अनि कार्यक्रम चाहिँ सुनिराख्नु भएको छ, अब नयाँ रुल्सको साथसाथै तपाईँले पनि फलो गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
अब अरू साथीहरूले पनि फलो गर्नुहुन्छ होला होइन, र गर्नु भएन भने पनि हामी काटिहाल्छौँ नि त्यसो त है।
होइन गर्नुहुन्छ, अरूले नि गरिहाल्नुहुन्छ नि। हजुर हजुर हजुर।
अनि वरुणजी, अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
अब बस्ने गीत सुनाउनु पर्दा तपाईँको बर्थडे भर्खरै भयो है, तपाईँलाई अब ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
हजुर हजुर, thank you.
अनि त्यसै गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बज्ने गीत इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि नम्बर 1मा सम्झिनु पर्दाखेरि आज हाम्रो बहिनी तारा खत्रीको जन्मदिन। जब बहिनीलाई एकदम जन्मदिनको शुभकामना, तिमीले चालेका थालेका हरेक पाइला पाइलामा सफलता मिलोस् बहिनी भन्न चाहन्छु। यो शुभकामना चाहिँ म र पार्वती खत्रीको साइडबाट भन्न चाहन्छु होइन। अनि नम्बर 2मा हाम्रो उमा सापकोटाको जन्मदिन आउँदैछ, उहाँलाई अब एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी नम्बर 3मा सम्झिनु पर्दाखेरि मेरो एकदम हात्ती प्रकाश चौधरी सुसेली। नम्बर 4मा एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटुवाला। नम्बर 5मा एकदम प्यारो साथी खर्ग सुब्बा हुनुहुन्छ। अनि हाम्रो नम्बर 6मा हाम्रो राजु गुप्ता हुनुहुन्छ, अनि सुमन कटुवाल, अनि मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि नोयाङ मिश्चल, लक्ष्मी राई लगायत सबैलाई मैले miss।
Okay, thank you. Okay, thank you so much. र सबैलाई मिस गर्नुभएको छ अरे, कसैलाई बिर्सेको छैन अरे भनेर चाहिँ वरुणजीले भन्नुभएको छ। Thank you so much for calling. र सबै साथीहरूको लागि हामी गीत राख्न चाहन्छौँ र गीत राख्नुभन्दा अगाडि फेरि पनि एकपटक म कार्यक्रमको बारेमा भनिहाल्छु। यो कार्यक्रममा हामीले झलक त बजाउँदैनौँ, तपाईँको लागि भनेर हामीले नै छानेर लिएर आएका गीतहरू तपाईँको लागि हामी बजाउँछौँ। तपाईँले all you gotta do is just dedicate the song. हामीले तपाईँलाई 10 जनाको नाम मेन्सन गर्नुहोला भनेर चाहिँ यो अवसर प्रदान गरिरहेका छौँ र साथमा धेरैभन्दा धेरै कल्स समावेश गर्नुको लागि यो सिस्टम, यो फर्मेट हामीले लिएर आएका हौँ। र साथमा अर्को कुरा के भनेदेखि आज गर्नुभएको साथीहरूले, आज जसले चाहिँ हामीलाई कल गर्नुहुन्छ, अन एयर हुनुहुन्छ, उहाँले 2 हप्तासम्म, अबको 2 हप्तासम्म गर्न पाउनुहुन्न र तेस्रो हप्तादेखि हामीलाई कल गर्न सक्नुहुन्छ। अबको 2 हप्ता होइन कि अबको 3 हप्तामा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। यही हो, एकदमै सिम्पल रुल्स रहेको छ। यो रुललाई चाहिँ तपाईँले फलो गर्नुभयो भने अवश्य पनि अरू साथीहरूले पनि यो कार्यक्रममा भाग लिनको लागि अवसर पाउन सक्नुहुन्छ। अहिले पनि हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ ऐश्वर्या चलचित्रबाट तिमी रोएको पल, र यस गीतलाई गाएका छन् सुगम पोखरेल र अन्जु पन्तले र लिरिक्स र म्युजिक रहेको छ अर्जुन पोखरेलको। यो गीत तपाईँको लागि। हजुर, स्वागत छ कार्यक्रम सुन्दर के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अहिले दिउँसोको ठिक 1:40 गइसकेको छ। हामी फर्स्ट हाफमै छौँ र कार्यक्रममा धेरैभन्दा धेरै कल्स लिइरहेका छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र अहिले पनि हामीसँग कोही साथी लाइनमा आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
Hello, good afternoon, नमस्ते।
Hello, very good afternoon. को बोल्दै हुनुहुन्छ?
हजुर, झापाबाट जलसरी राजवंशी।
के जलसरी राजवंशी है?
हजुर हजुर, एकदमै।
जलसरी राजवंशी, धेरै अगाडि कुरा भएको थियो है हाम्रो,
हजुर हजुर, त्यस्तै 3 हप्ता जति भयो होला।
हो? त्यही पनि म हेर्छु है त कहिले चाहिँ कुरा भएको थियो भनेर।
हजुर
3 हप्ता भयो होला।
हजुर हजुर, 3 हप्ता पुग्यो।
अनि के गर्नुभयो थियो यो 2 हप्तामा, गएको 2 हप्तामा?
हजुर, त्यसरी नै है, जस्तो पहिला हुन्थ्यो त्यसरी नै एकदम त्यसो नेपाल सुन्दै काम गर्दै त्यस्तै भन्नुपर्छ।
हो, कहाँबाट भन्नुभयो तपाईँले?
हजुर, झापाबाट।
झापाबाट। अनि के हुँदैछ त्यतातिर?
हजुर
अहिले वेदर कस्तो छ?
हजुर, एकदम अहिले चाहिँ अघि चाहिँ पानी परिरहेको थियो है, अहिले चाहिँ रहेको छ, एकदम राम्रो छ मौसम, चिसो छ, एकदम राम्रो छ।
अहिले त राम्रै छ है।
अनि हजुर सुनाउनुहोस्, हजुरको के छ?
यहाँ पनि एकदमै राम्रै छ भनौँ अहिलेको लागि।
हजुर हजुर
राम्रै हुन्छ होला भोलि पनि पछि पनि, यही अपेक्षा गरौँ।
हजुर, एकदम पक्कै पनि राम्रै हुन्छ भन्ने आशा गरौँ है त।
यही हो, अवश्य पनि सकारात्मक सोचाइ त राख्नु पर्यो नि होइन।
हजुर हजुर
अनि जलश्रीजी, अब हामी तपाईँको लागि मिठो गीत राख्छौँ एकछिन पछाडि। कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर
10 जनाको नाम मेन्सन गर्नु होला।
हजुर, हस् हुन्छ। फर्स्ट अफ अल हजुर, अनि प्राविधिकमा हुने दा अनि कान्तिपुर युनिटलाई अब बज्ने गीत मजाले सुनेर इन्जोय गर्नु होला है। अनि त्यसै गरी साथीहरू भन्नुपर्दा झापा मेचीनगरतिर हुन्छ मनको साथी एबिसी ताजपुरिया, अनि भद्रपुरतिर हुन्छ साथी निर्दोषी नानु जानु, अनि त्यसै गरी झापा पथरियातिर हुन्छ साथी अविनाश मोहल्ली, अनि साथी हुनुहुन्छ लज्जु लिम्बू, अनि यहाँ बहिनी हुनुहुन्छ भावना राजवंशी, अनि साथीहरू हुनुहुन्छ है लक्ष्मी घिमिरे, अनि साथी हुनुहुन्छ पूर्वेली पञ्च, अनि दिदी हुनुहुन्छ गीता केसी लगायत अहिले रेडियो राष्ट्र रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीलाई अब बज्ने गीत मजाले सुन्नु होला अनि सबैलाई धेरै सम्झिरहेको छु भन्दै bye.
Okay, bye bye, thank you. र जलश्री राजवंशी हुनुहुन्थ्यो। र अब भने अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। 55 41 905, 55 41 906 हाम्रो numbers. Okay, so we do have a caller. Hello नमस्ते। हेलो
हजुर नमस्ते।
नमस्ते। गाडीको अनै बजिसक्यो।
हेलो नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो, तपाईँको शुभ नाम?
म धनकुटाबाट उमा सापकोटा।
कहाँबाट भन्नुभयो? कहाँबाट भन्नुभयो उमाजी? हेलो, जानुभयो? She's gone. र 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र नेटवर्क हुने ठाउँमा चाहिँ प्लिज गएर मात्रै हामीलाई कल गर्नु होला। अब बिचैमा चाहिँ डिस्कनेक्ट भयो भने चाहिँ हामीलाई पनि नराम्रो, तपाईँलाई पनि नराम्रो लाग्छ। So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। को हुनुहुन्छ? हेलो नमस्ते।
हेलो नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
पार्वती खत्री पारू हो, वसुन्धराबाट।
अनि पार्वती खत्री पारू। अनि पार्वतीजी, कार्यक्रममा कहिलेकाहीँ गर्नुहुन्छ है तपाईँ?
हजुर।
त्यति धेरै गर्नुहुन्न?
सुन्छु, सुन्न चाहिँ सधैँ, त्यति अब ट्राई गर्न समयले साथ दिँदैन दिदी, अब जबमा बिजी हुन्छ अनि त्यही भएर।
तपाईँले कहाँ भन्नुभयो?
म अहिले काठमाडौँको वसुन्धरा।
पहिला न्यु रोडमा बाट गर्नुहुन्थ्यो है?
हजुर हजुर, न्यु रोडमा हो, न्यु रोडबाट यहाँनिर सरिरहेको छ अहिले चाहिँ भन्नु।
ए, तपाईँको पसल वसुन्धरामा सर्यो कि के?
हजुर हजुर,
अनि कस्तो चल्दैछ त कम्पेरिटिभली?
ठिकै छ दिदी, राम्रै छ होइन।
न्यु रोडमा चल्ने रहेछ कि वसुन्धरामा?
न्यु रोडमै अब बढी चल्छ होइन, अब यहाँ पनि नयाँ नयाँ छ, अब बिस्तारै चल्छ होला।
किन सर्नुको कारण चाहिँ के रहेछ?
त्यहाँ अलिकति यो पुरानो थियो, त्यहाँ भत्काइरहेको थियो घरहरू, त्यही भएर।
एहे, त्यही भएर सार्नै पर्ने भएको कारणले चाहिँ सार्नु भएको। ओके, ल ठिकै छ। नयाँ ठाउँमा अवश्य पनि नयाँ नयाँ ग्राहक आउनुहुन्छ होला र पुरानो ग्राहक पनि तपाईँको खोजीमा आउनुहुन्छ होला त्यहाँ, होइन?
हजुर आउनुहुन्छ होला।
सो तपाईँको लागि हामी गीत राख्छौँ, तपाईँले रोज्नु पर्दैन, तपाईँलाई थाहा भइसकेको छ है।
हजुर,
सो अब बज्ने गीत 10 जनाले चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ, कसलाई गर्नुहुन्छ?
स्पेसली 10 जना बाहेक चाहिँ तपाईँलाई ढिलै भयो भने जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन, मोस्ट welcome.
Thank you.
अनि प्राविधिकमा रहनुभएको दालाई, जति पनि के छ नेपाल सुनेर बस्नुभएछ सम्पूर्ण साथीहरूलाई, अनि विशेष गरी आज बर्थडे सेलिब्रेट गर्दैछु मेरो प्यारो बुनु तारा खत्री, उसलाई जन्मदिनको लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु you बुनु, लङ लाइफको कामना भन्न चाहन्छु। अनि कम्युनिटीमा बर्थडे मनाउँदै हुनुहुन्छ अमृता राई र हाम्रो ममता राईलाई advance happy birthday to you. अनि भाइ परवीन मगर पूर्वेली हुनुहुन्छ, अनि त्यस्तै गरी वरुण चञ्चले, दाइ गणेश थापा, प्रकाश लुइटेल सुसेली, अनि एबिसी ताजप्रिय, अनि त्यस्तै गरी हुनुहुन्छ हाम्रो सकुना राई अनि लक्ष्मी राई। कतिजना भयो मलाई थाहा भएन है, लगायत सबैलाई भन्ने भयो।
10 जना ठ्याक्क भयो तपाईँको। ओके, thank you. ठ्याक्क 10 जना पनि भयो, उहाँले कतिजना भयो पनि सोध्नुभयो। र यस पार्वती खत्री पारो हुनुहुन्थ्यो। र अब भने पालो भइसकेको छ गीतको, तर गीत राख्नुभन्दा अगाडि सानो कमर्सियल ब्रेकतिर जान्छौँ होला, होइन दिपकजी? ओके, कमर्सियल ब्रेकतिर जान्छौँ, लगतै हामी गीत राख्छौँ। यो गीत रहनेछ इन्दिरा जोशीको स्वर, लिरिक्स र म्युजिकमा पङ्ख देऊ मलाई। यो गीत हामी सानो कमर्सियल ब्रेक पछाडि जान्छौँ, बजाउँछौँ तपाईँको लागि। त्यस पश्चात हामी तपाईँको कल लिउँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स।
96.1
All right, welcome back after that short commercial break and a musical break as well. 1 बजेर 56 मिनट्स गइसकेको छ। हामी फर्स्ट हाफको लास्ट लास्ट चरणतिर आइसकेका छौँ र एकदमै फटाफट हामी अर्को साथीलाई चाहिँ निम्ताउन चाहन्छौँ कार्यक्रममा। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। बाई the by hello, नमस्ते।
हेलो नमस्ते, म धनशेर चामलिङ धरानबाट।
हजुर, को बोल्दै हुनुहुन्छ? के चामलिङ भन्नुभयो?
धनशेर चामलिङ धरानबाट।
धनशेर चामलिङ।
हजुर, आराम हुनुहुन्छ?
ओके, सो एकदमै तपाईँ
म पनि ठिकै छु।
कति पछाडि हाम्रो कुरा भएको धनशेरजी?
धेरै होला सिस्टर, लगभग 1 मन्थ नै भयो होला हौ।
हो, अनि के गर्नुभयो त 1 मन्थमा?
हजुर, खासै त्यस्तो केही पनि गरिएन गर्नु चाहिँ सिस्टर होइन। अब त्यही हो, पूर्वतिर त एकदम
हो,
दयनीय समय पनि छ है, त्यस्तै छ।
हजुर।
अब खासै त्यस्तो त केही गरिएन।
अनि अब रिलिफमा कतिको जानुभयो, कि सहयोग कसरी गर्नु भएको छ, के छ?
हामी चाहिँ एकचोटि हाम्रो ग्रुप नै गएको थियौँ, एउटा ग्रुप बनाएर।
हजुर,
जे होस् अब सरसहयोग भनेको त्यस्तै हो होइन, आर्थिक भौतिक जसरी हुन्छ सामान्य तरिकाले गरियो भन्नुपर्छ सिस्टर।
हजुर, हो, एक्ज्याक्टली। र अब हाम्रो कान्तिपुर मिडिया ग्रुपले पनि अहिले फन्ड कलेक्ट गरिरहेको छ होइन। यदि साथीहरू जो जसले सुनिराख्नु भएको छ यो कार्यक्रम मार्फत, हामी चाहिँ भन्न चाहन्छौँ, अघि भर्खर पनि हामीले सूचना ब्रडकास्ट गरिसकेका छौँ। सो कान्तिपुर पब्लिकेसन मिडिया ग्रुपले चाहिँ खाता नम्बर दिइसकेको छ।
हजुर
यो खातामा चाहिँ तपाईँले यदि सहयोग गर्ने चाहिँ सोच राख्नु भएको खण्डमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ पैसा होइन।
हजुर, एकदम राम्रो गर्नुभयो सिस्टर।
सो अवश्य पनि
अब कस्तो हुन्छ भने यो व्यक्ति व्यक्तिले जसरी घर दैलो कार्यक्रम गरे जस्तो उठाउँदै हिँड्छ नि, त्यो चाहिँ मलाई एकदम अनजाइज लाग्छ क्या।
हो, हजुर, सिस्टमेटिक हुन पर्यो जे कुरा पनि।
किनभने हजुर त्यही त, अब किनभने भूकम्प पीडितहरूले पनि त्यस्तै गरेर अहिलेसम्म राहत र मजाले पाएको छैन होइन।
हजुर,
त्यस्तै अब व्यक्तिको कुरा गर्ने हो भने त धेरै छन्, तर पनि अब त्यसरी भन्दाखेरि जस्तो कान्तिपुर मिडिया ग्रुपले एउटा राम्रो वे देखाउनु भएको छ होइन। यो यस्तो यस्तो ग्रुपहरू चाहिँ जस्तो अब धुर्बु सुन्तली फाउन्डेसन भयो, यसरी गर्न सक्यो भने चाहिँ एकदम राम्रो लाग्छ मलाई सिस्टर।
हो। र ग्रुप ग्रुपमा जानुभयो भने पनि अब तपाईँले चाहिँ आर्थिक सहयोग गर्न सक्नु हुँदैन भनेदेखि पनि तपाईँ त्यहीँ गएर पनि अब लत्ता कपडा के छ कसो छ त्यो पनि दिन सक्नुहुन्छ, डोनेट गर्न सक्नुहुन्छ होइन। It's a charity work.
हजुर एकदम,
अवश्य पनि ह्यान्ड इन ह्यान्ड हामीले चाहिँ अगाडि बढ्यौँ भने चाहिँ अवश्य पनि उहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ, एटलिस्ट अहिलेको लागि चाहिँ रिलिफ हुन्छ होला होइन।
हजुर हजुर एकदम
र यस धनशेरजी, कार्यक्रममा चाहिँ कुराकानी भइहाल्यो।
हजुर।
अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
अब फर्स्ट अफ अल त म हजुर लगायत कान्तिपुर एफएम इन्टायर टिमलाई सुनाउन चाहन्छु। अनि त्यस्तै गरेर आदरणीय दाई गणेश थापा दाई, अर्के थापा दाई, भर्खर मात्रै कल गर्नुहुने पार्वती खत्री पारू, हाम्रो पूर्वेली पञ्च अल्का बान्तावा हुनुहुन्छ, अनि गीता केसी घायल रमा, अनि अनिता अनु हुनुहुन्छ, दिपिका राई, अनि रियात्मा मगर लगायत अहिले कान्तिपुर एफएम ट्युन गरेर सम्पूर्णको लागि भन्दै तपाईँबाट छुटेल। हस्त नमस्ते, by by.
Okay, thank you for calling. Yes, Dhanshri Chamling हुनुहुन्थ्यो र yes, I wanted to take another call, तर अब भने चाहिँ हामीसँग अलिकति मात्रै टाइम बाँकी भएको कारणले गर्दाखेरि अर्को कल चाहिँ हामी कान्तिपुर डायरी पछाडि गरौँला। तर कार्यक्रममा चाहिँ कल गर्दै गर्नु होला। 5541905, 5541906 हाम्रो नम्बर्स। केसी नेपालमा हुनुहुन्छ तपाईँ र हामीले विभिन्न मिडियम्सबाट सुन्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ हामी समावेश गरौँला, भनौँला, मेन्सन गरौँला। र कार्यक्रममा चाहिँ अब टाइम चेक पछाडि चाहिँ कान्तिपुर डायरी हरेक घन्टा हामीले चाहिँ समाचार अपडेट गर्छौँ, के भइरहेको छ देशमा भन्ने कुरा अवश्य पनि सुनिराख्नुहुन्छ होला। अहिले पनि टाइम चेक, त्यस पछाडि के छ नेपाल। Okay, welcome back. कार्यक्रममा सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म स्मिता साथमा छु र अहिले दिउँसोको 2 बजेर 10 मिनट गइसकेको छ। हामी सेकेन्ड हाफमा प्रवेश गरिसकेका छौँ। 3 बजी रहन्छौँ र 3 बजीसम्म तपाईँको कल्स हामी लिन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। र कमर्सियल ब्रेक पनि होइन, कान्तिपुर डायरी पछाडि हामीले लगत्तै मिठो गीत राख्यो, अवश्य पनि मन पर्यो होला। र यस, अब भने चाहिँ हामी तपाईँको कल्स लिन्छौँ। हेलो, नमस्ते। 5541905, 5541906 हाम्रो नम्बर्स।
दिदी नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ बोल्दैछु भोजपुरबाट।
पदम कुलुङ।
हजुर
ओके, पदम कुलुङ। अनि पदमजी,
हजुर हजुर।
तपाईँको त 2 हप्ता भएको रहेनछ नि त।
2 हप्ता पछाडि तेस्रो हप्ता गर्नुपर्ने कि दोस्रो हप्ता चाहिँ हो सिस्टर?
तेस्रो हप्ता
ओ सरी दिदी सुन्नु न, विस राख्छु नि त है।
है। हजुर हजुर, विस ल छिटो गर्नुहोस् न त।
तारा खत्री बहिनीको चाहिँ आज बर्थडे परेको छ, उसलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै छुट्टिन्छु। नमस्कार।
ओके, नमस्कार। अल राइट, पदम कुलुङ हुनुहुन्थ्यो र सबै साथीहरूलाई चाहिँ फेरि पनि एकपटक हामी अवगत गराउन चाहन्छौँ। आजको कार्यक्रममा तपाईँले यदि कल गर्नुभएको छ, तपाईँ अन एयर हुनुभयो भनेदेखि अबको 2 हप्तासम्म तपाईँले गर्न पाउनुहुन्न र अबको 3 हप्तामा चाहिँ हामीलाई कल गर्नुहोला। यही हो एकदमै सिम्पल रुल। र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा। हेलो, नमस्ते।
नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म भोजपुरबाट किरण बान्त, तर अहिले म चाहिँ धरानबाट है।
किरण बान्तवा।
हजुर
अहिले चाहिँ धरानबाट।
हजुर।
अनि किरण चाहिँ के गर्नुहुन्छ तपाईँ?
म खासै केही पनि गर्दिनँ। म अघि भर्खर 9 बजी म काठमाडौँबाट अहिले धरान आइपुगेको है।
हो, काठमाडौँ।
हजुर, मेरो विशेष काम परेर म अहिले आइपुगेको छु धरान।
ए, नत्र चाहिँ तपाईँ काठमाडौँमा बस्नुहुन्छ?
हजुर हजुर।
के गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा हल्का जब गर्छु,
हल्का जब गर्नुहुन्छ? हल्का पढे जस्तै?
थोरै सानो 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 जब गर्छु भनौँ न।
सरकारी काम कहिले चला घाम टाइपको काम हो, होइन नि?
होइन दिदी, मेरो ब्यालेन्स हो कि म साथी सम्झिहाल्छु है।
Okay okay okay
साथी सम्झिनुबाट फर्स्टमा हजुर तपाईँलाई र कान्तिपुर सुन्ने सम्पूर्ण साथीहरूको है। अघि फोन गर्नुहुन्थ्यो हाम्रो वरुण चञ्चलले, पार्वती खत्री पारो, नानु सङ्गीता कोलुङ लगायत एक समीरा समीक्षा लिम्बू सबैलाई भनिदिनु।
okay, thank you. र सबै साथीहरूलाई चाहिँ उहाँले सम्झेर जानु भइसकेको छ। किरण बान्तवा हुनुहुन्थ्यो र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट सबिना मगर।
सबिना मगर।
हजुर,
हो, के गर्नुहुन्छ तपाईँ?
म घरायसी काम गर्छु दिदी, अरू त खासै केही गर्दिनँ।
अनि कार्यक्रम सुन्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु दिदी नियमित।
नियमित सुन्नुहुन्छ? अनि कहिलेकाहीँ चाहिँ कल गर्नुहुन्छ हो, लाग्यो भने कि एभ्री डे ट्राई गर्नुहुन्छ?
हजुर, अब फुर्सद भएको बेलामा ट्राई गर्छु भन्दा पनि एक हातले काम गर्दै एक हातले चाहिँ फोन ट्राई गर्छु है। लागेको बेला अब कुरा गर्नु पाउँछु, अनि कहिले काहीँ लाग्दैन, अनि अब सुनेर साथ दिन्छु, चित्त बुझाउँछु, त्यस्तै हो।
ओहो। र कोही कोही साथीले त फेरि हुन्छ नि, अब तपाईँले त एक हातले काम गर्दै एक हातले चाहिँ फोन लगाउँदै गर्नुहुँदो रहेछ। कोही कोही साथीले चाहिँ के भन्नुहुन्छ भने दुईवटा हातमा दुईवटा फोनले अनि ट्राई गर्ने हो भनेर भन्नुहुन्छ नि, फेरि तपाईँले एकै हातले लगाइदिनुहुन्छ फोन।
हजुर हजुर, भन्नुहुन्छ साथीहरूले त, म पनि धेरै सुन्छु कि दिदी, तर म त कहिले पनि दुईवटा मोबाइलबाट ट्राई गर्दिनँ। अब जहिले म फुर्सद त्यो फोन लगाउनु मात्रै टाइम निकाल्दिनँ है, एक हातले चाहिँ काम गरिराखेको हुन्छ, एक हातले ट्राई गर्छु।
हजुर।
अनि अब त्यो लक भएको बेलामा अब लाग्छ है, लागेको बेलामा कुरा गर्छु अनि खुसी लाग्छ, अरू बेला नि सुनेर साथ दिन्छु अनि खुसी नै लाग्छ।
ल ठिकै छ। अब एक हातले काम गर्दै एक हातले फोन लगाउँदै गर्नुभएको रहेछ।
हजुर
आज लागि पनि हाल्यो, आज कुरा गर्न लेखेको रहेछ।
हजुर, एउटै मोबाइलबाट मात्रै ट्राई गर्छु दिदी, म दुईटाबाट कहिल्यै गर्दिनँ, एउटा नमस्तेकोबाट गर्छु, त्यही हो दिदी।
हजुर, कहिल्यै गर्नु हुँदैन। अह अह हजुर, ल ओके। एकदमै तपाईँको हुन्छ नि फोन लगाउने तरिका चाहिँ राम्रो रहेछ भन्नु पर्यो होइन त?
हजुर, मेरो तरिका नै त्यही हो दिदी, म दुईटा मोबाइलबाट कहिले ट्राई गर्दिनँ।
अनि सबिनाजी, हामी तपाईँको लागि मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, सुनाउनु पर्दा अब हजुरसँग धेरै लामो समयपछि कुरा गर्नु पाएको छ, एकदम खुसी लागिरहेको छ दिदी। अब हजुरलाई ढिलै भए पनि अनि जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहे म लगायत मेरो अल फ्यामिलीको साइडबाट है दिदी।
हजुर, thank you so much.
अनि विशेष गरी मेरो हस्बेन्डको लागि, अनि मेरो यहाँ छोरा पनि स्कुलबाट आएर अहिले रेडियो सुनिरहेको छ, मेरो छोराको लागि। अनि साथीहरू भन्नुपर्दा अब भोजपुरे निशा चामलिङ, लक्ष्मी राई, अनि पार्वती खत्री पारू, अनि पुष्पा चौधरी, उमा सापकोटा पनि जन्मदिन आउँदैछ, उसलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि गणेश श्रेष्ठ, विनोद देवपान्तला, राजेश कुमार माझी लगायत सबैजनाको लागि सबैजनालाई धेरै सम्झिराखेको छु, कसैलाई माया मारेको छैन भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, bye bye, शुभ दिन।
Okay, bye bye. Sabina Magar हुनुहुन्थ्यो। र यस हामीले अघि नै मिठो गीत राखेका थियौँ अनिश पाण्डेको स्वरमा मनसँग मन, अर्जुन पोखरेलको लिरिक्स र अर्जुन पोखरेलकै म्युजिकमा। तर अहिले पनि चाहिँ हामी अर्को गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ यस मेरो साथीहरूको माझ, एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीत हो यो। तपाईँले पनि धेरै पहिला सुन्नुभएको थियो होला र बबिन प्रधानको स्वरमा रहेको यो गीत रहेको छ। यो गीत पश्चात सानो कमर्सियल ब्रेक, कमर्सियल ब्रेक पछाडि हामी तपाईँको कल्स लिन्छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर।
हजुर, स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ डिफ्रेन्ट मिडियम्सबाट 96.1, 11.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भनेदेखि र अराउन्ड the world तपाईँले हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने तपाईँले इके यानि कि ई कान्तिपुर यो एप डाउनलोड गरेर हामीलाई सुन्न सक्नुहुन्छ live. So yes, these are the mediums how you can get connected with us. So अहिले भने 2 बजेर दिउँसोको 2 बजेर 29 मिनट गइसकेको छ। हामी कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा छौँ। अब हाफ एन आवर मात्रै बाँकी छ कार्यक्रम समाप्त हुनुको लागि। So I need to hurry up. अर्को कल चाहिँ हामी लिन चाहन्छौँ अहिले। हेलो, नमस्ते।
हेलो, नमस्ते सुन्दा,
हजुर, को बोल्दै हुनुहुन्छ?
म राजु गुप्ता।
राजु गुप्ता।
हजुर,
अनि कहाँबाट राजुजी?
अहिले त म साउदीमा छु।
साउदी।
हजुर,
अह, अनि यहाँ चाहिँ कहाँ हो घर तपाईँको?
मेरो घर चाहिँ लान हो, नेपालको।
ओके, कति भयो तपाईँ साउदी जानुभएको?
मेरो त अहिले 3 इयर्स कम्प्लिट भएर अहिले फर्स्ट मन्थ लागिरहेको छु।
अब कति वर्ष बस्नुहुन्छ त्यहाँ?
अब आउने बेला भइरहेको छ, अब हेरौँ न दसैँसम्म आइपुग्छु होला।
ओहो है, अनि कतिको एक्साइटेड हुनुहुन्छ नेपाल आउँदा, घर आउँदा आउने
अहिले त टिकट फिक्स भयो भने, टिकट फिक्स भएपछि चाहिँ अलिकति एक्साइटेड नै पर्छ होला।
है? ओहो, 3 वर्ष पछाडि चाहिँ आउँदै हुनुहुन्छ नेपाल, आफ्नै गाउँ फर्किआयो भन्ने गीत बज्ने होला है दिमागमा।
हजुर, त्यो त हुन्छ अलिकति। नेपाल आउँदाखेरि त अलिक धेरै खुसी लाग्छ नै
अवश्य पनि। अनि कार्यक्रम सुन्नुहुन्छ तपाईँले उहाँ त्यहाँ सुन्दै हुनुहुन्छ?
3 वर्षपछि। हजुर, सुन्दैछु दिदी, फर्स्टदेखि नै सुनिरहेको छु।
अनि कल पनि गर्नुहुन्छ रेगुलरली?
कल चाहिँ म तपाईँसँग पहिले तेस्रोपल्ट होला यो, सायद यो लगायत तेस्रोपल्ट कुरा भइरहेछ।
पहिलो तेस्रो पटक। ओ, तपाईँको नाम एकदमै फेमिलियर छ।
अरू दिन त अलिक बिजी हुन्छ कि, आज पब्लिक डे हो यता, अनि अलि ड्युटीमै छु, अलिक काम थिएन, अनि यसो ट्राई गरौँ भनेको, अनि अघिदेखि नै ट्राई गरिरहेको थिएँ, अहिले चाहिँ लाग्यो।
अह, हो, तर एकदमै सजिलो छ अहिले लगाउनको लागि, किनभने हामीले डिफ्रेन्ट रुल्स लिएर आइरहेका छौँ होइन, त्यही भएको भएर।
ए वान टाइममा जे दुईवटा कल लिनुहुन्छ, त्यही अलिकति लाग्ने पोसिबल हुन्छ धेरै नै।
हो, त्यो पनि हो, त्यो हजुर, अनि त्यो पनि हो। र अब आज तपाईँले गर्नुभएको छ भनेदेखि अब तपाईँको पालो अब नेक्स्ट 2 विक्स पछाडि मात्रै पाउनुहुन्छ होइन? त्यो नियमले पनि सजिलो भयो अरू साथीहरूलाई होइन?
ए मैले त्यो रुल चाहिँ सुनिरहेको छु। तपाईँलाई यहाँ हाम्रो सुन्दैछ कि हाम्रो बाहिरको साथीहरूले सुन्दैछ, बुझ्न त बुझ्दैन उनीहरूले, अनि हाई भनिरहेको छ, से हाई।
हो, हजुर, ए हो, ल मेरो पनि हाई हाई एभ्रिबडी है।
हजुर, उनीहरूले सुन्दैछ।
ल मैले त ल ठिकै छ।
हजुर,
अनि राजुजी राम्रोसँग काम गर्नु होला। अब बज्ने गीत चाहिँ 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ।
ओके। 10जना भन्नुपर्दा तपाईँलाई अनि जति पनि अहिले रेडियो कान्तिपुर सुनिरहनु भएको छ सम्पूर्ण टिमलाई, अनि जति पनि अनलाइन मार्फत नेपालमा सुनिनु भएको छ मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीलाई, अनि हाम्रो साथीहरू हुन्छ एकदम जोली टाइपको हुनुहुन्छ क्या, वरुण सञ्चले उसलाई, अनि रामकुमार थापा दाई, गणेश श्रेष्ठ, अघि भर्खर गर्नुभएको थियो हाम्रो मेनका प्रधान, अनि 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 मलाई जति पनि चिन्नुहुन्छ साथीहरूले, नचिन्ने चिन्ने सम्पूर्ण साथीहरूलाई।
Okay, thank you for calling, bye bye. Raju Gupta हुनुहुन्थ्यो साउदीबाट। र कोही कोही साथीहरूलाई चाहिँ 10जना नाम मेन्सन गर्दा पनि गाह्रो हुन्छ, किनभने खर्र आउँदैन नि त। र कोही कोही साथीलाई चाहिँ अब लिस्टै चाहिँदैन, खर्र नाम फर्र भन्नुहुन्छ। So that's strange. र कार्यक्रममा चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 5541905 र 5541906। यो नम्बर तपाईँको लागि खुला रहेको छ। अहिले पनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेश श्रेष्ठ, रूपेन्द्र।
हजुर, अघि पनि मेरो फोन लागेको थियो, हाम्रो राजुजीले फोन गर्दाखेरि मेरो गइरहेको थियो, उहाँको ठ्याक्कै उठाइदिनु केही छैन, तर लाग्यो, खुसी लाग्यो मलाई।
हजुर हजुर, अह अँ अह अनि गणेशजीले चाहिँ लास्ट विक पनि गर्नुभएको थियो नि होइन? अनि तपाईँको पालो थिएन।
तपाईँ हेर्नु न, लास्ट विक गरेँ कि गरेन, मेरो लाएर ठ्याक्कै कटेको नि त।
ओ एक्ज्याक्टली एक्ज्याक्टली, म त्यही भन्दैछु।
पहिले पहिले गर्दाखेरि मेरो चाहिँ त्यो भएको थिएन, तपाईँले काटिदिनु भयो होइन, मिल्दैन भन्नुभयो, मैले पनि उ गरिहालेँ, रिल्याक्स गरेँ, ठिकै छ, नियम भने सबैलाई लागू गर्नुपर्छ भन्ने कुरा गरेँ।
ओ होइन, मैले त्यही भन्दैछु। ओ ओ मैले त्यही भन्दैछु गणेशजी। ओ एक्ज्याक्टली। र अब 2 हप्ता पछाडि आउनुभयो।
अनि त्यसपछि गएको हप्तामा मेरो लाएर कटिहाल्यो नि त,
हो, काटेँ मैले।
कटिहाल्यो।
ओहो, काटिहाल्यो। हामीले चाहिँ अब 2 हप्ता पछाडि मात्रै गर्नु होला भनेर भनेका छौँ।
हजुर, 2 हप्ता पछाडि गरिरहेको छु। अब नियम त सबैलाई लागु, नियम सबैलाई एउटै हो नि त। राम्रो गर्नुभयो, बहुत खुसी लाग्छ क्या तपाईँलाई यस्तो नियम गर्दाखेरि सबैले गर्न पाइयो नि त।
सबैको लागि हो। हजुर,
अर्को एउटा प्लस पोइन्ट के थाहा छ, तपाईँले दुईवटा कल लिनुहुन्छ, सबैले गर्न पाइयो नि त, मौका अपर्च्युनिटी सबैले पाइयो नि त।
ओहो, हजुर, ओ एकदमै, हजुर हजुर। अनि कार्यक्रममा चाहिँ
तपाईँलाई चाहिँ हाम्रो उहाँ के अरे हाम्रो केशव बुढाथोकी रामकुमार राईले एकदम बिग हाई भन्दैछ है, अपरिचितबाट।
हजुर, मेरो पनि बिग बिग हाई है, ह्युज हाई। अनि अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ गणेशजी?
अब बजेको सबभन्दा मिठो गरेको तपाईँलाई भइहाल्यो, कान्तिपुरको होल इन्टायर टिमलाई।
हजुर,
हाम्रो के अरे उहाँ कोरियामा बस्ने हाम्रो सिसे मुक्तान राय अशोक, अघि भर्खर फोन गर्ने हाम्रो राजु गुप्ताजी है, उहाँहरू पहिलेको एकदम एकदम राम्रो कलर हो नि त, फोन लगाउनुमा एकदम च्याम्पियन।
हो,
फेरि नाम लिनुमा त एकदम फर्र एकचोटि 20-25 जनाको नाम नहेरेर भनिदिन्छ, एकदम च्याम्पियन।
अघि त भन्नु भएन नि त।
तर तपाईँले भन्नुभयो तिन चारजनाको नाम कतिलाई आउँदैन, तर उहाँ एकदम खोप हुनुहुन्छ फोन लगाउनु एक नम्बर।
नाम चाहिँ खर्र आएन त्यति ए आज चाहिँ राजुजीलाई।
त्यसपछि हाम्रो भरत जानुभयो होइन, त्यसपछि अमृत राईको बर्थडे आउँदैछ, उहाँलाई सम्झिन चाहन्छु। हाम्रो उमा ठाकुर बर्थडे सम्झिन चाहन्छु। त्यसपछि हाम्रो राजु गुप्ता भइहाले, त्यसपछि हाम्रो एकबार खाना अलिकति अस्वस्थ आज मलाई फोन गर्नुभयो थियो, उहाँले अस्वस्थ हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। लक्ष्मीराज सबिना राई मलाई।
Okay, thank you for calling, bye bye. र गणेश श्रेष्ठ हुनुहुन्थ्यो र गणेशजीको अलिकति नेटवर्कमा प्रब्लम भएको कारणले गर्दाखेरि भोइस काटिरहेको थियो। सो सुन्नुभयो होला, उहाँले डेडिकेट गर्नुभएको थियो जो जसलाई, र जो उहाँले चाहिँ सुन्नुभएको छ होला। र कार्यक्रममा अब भने गीत बजाउने बेला भइसकेको छ। हामीसँग मिठो गीत रहेको छ, एकदमै पुरानो 90s को गीत रहेको छ, सञ्जीव प्रधानको स्वरमा सिरीमा सिरी। त्यस पश्चात सानो कमर्सियल ब्रेक पछाडि पुनः कार्यक्रममा हामी उपस्थित हुनेछौँ। कार्यक्रममा तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905, 55 41 906 हाम्रो नम्बर। र अहिले भने यो गीत तपाईँको लागि। दिउँसोको 2:44 गइसकेको छ। कार्यक्रम सुन्नुहुन्छ केसी नेपाल, म स्मिताको साथ। अहिले भने टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ लक्ष्मी दाईले। सो कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ। 3 बजीसम्म हामी रहन्छौँ। कार्यक्रममा तपाईँको कल्स हामीले लिइरहेका छौँ 55 41 905, 55 41 906। र अहिले चाहिँ पूर्वतिर धेरै ठाउँमा बाढी पहिरोले गर्दाखेरि धेरैजनाको मृत्यु भइसकेको छ। हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गुमाइसकेका छौँ र रिलिफ को लागि फन्ड कलेक्ट गरिरहेको छ केएमजी ग्रुपले। तपाईँले यदि तपाईँ अराउन्ड the world कतैबाट सहयोग गर्न इच्छुक हुनुहुन्छ भनेदेखि हामीले दिएको यो अकाउन्ट नम्बरमा तपाईँले आफ्नो पैसा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ र ठाउँसम्म पुग्छ अवश्य पनि। र अवश्य पनि सरकारी फन्डमा त्यो हामीले त्यो कोषमा दिन्छौँ र त्यस पछाडि चाहिँ त्यो भिक्टिमसम्म पुग्छ। अवश्य पनि तपाईँलाई थाहा छ, हामीले धेरै बारम्बार यो सूचना प्रकाशित गरिरहेका छौँ, ब्रडकास्ट गरिरहेका छौँ, तपाईँले सुनिराख्नु भएको छ होला। र यो बेला चाहिँ हुन्छ नि हातेमालो गरेर अगाडि बढ्ने टाइम हो, सहयोग गर्ने टाइम हो। अवश्य पनि तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँले गएरै सहयोग गर्न सक्नु भएको छैन भनेदेखि this is the chance. तपाईँको सहयोगले धेरै फरक पार्न सक्छ। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। नयाँ साथीहरूको लागि, पुरानो साथीहरूलाई त कन्ठै भइसकेको छ। हेलो नमस्ते। Hello, what's happening? कार्यक्रममा कल गर्नको लागि कुनै नम्बर छुट्याएका छैनौँ हामीले, मेल र फिमेल भनेर जुनै नम्बरमा पनि हुन्छ त लाग्छ, त्यति बेला त्यही नम्बरमा चाहिँ डायल गर्न सक्नुहुन्छ है त। Okay, we do have a caller. Hello नमस्ते।
गुड आफ्टरनुन, नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यता सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। अनि राजेशजी, तपाईँको त 2 हप्ता भएको छैन नि त, अर्को पटक है, अब अर्को हप्ता चाहिँ गर्नु होला है त।
कति हप्ता पुग्यो दिदी? र ल दिदी, एकजनाको बर्थडे छ, एकजनाको नाम लिदिनुहोस्।
सरी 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 है त, अर्को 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 हप्ता, अर्को हप्ता।
ल ल ल, हस् हस्।
Thank you. र साथीले चाहिँ विस गर्न चाहनु भएको थियो, तर हामीले चाहिँ अब तपाईँले विस गर्नुभएको है, तपाईँको नाम यहाँ दर्ता भइसक्थ्यो, आज गर्नुभयो भनेर। सो अर्को पटक तपाईँले गर्न सक्नुहुन्छ नि त है। Sorry about that, our rule is rule. र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ। हेलो नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट रेनिसा बोलिरहेको छु।
रेनिसा धनकुटाबाट।
हजुर,
अनि रेनिसाजी, के गर्नुहुन्छ तपाईँ?
म त्यस्तो केही नि गर्दैन, घरमै बस्छु, घरकै काम गर्दै बस्छु, त्यही हो।
कति दिन पछाडि हाम्रो कुरा भइरहेको छ रेनिसा?
समथिङ हजुरसँग 2 महिनापछि होला।
हो, रेनिसा।
हजुर।
अनि जे होस् तपाईँले कल गरिराख्नुहुन्छ है के छ नेपालमा?
नै अब कहिले काहीँ लाग्छ, त्यही हो, लाग्छ बेला बेलामा।
हो, तपाईँले कल साथीहरूलाई सम्झनको लागि कल गर्नुहुन्छ कि होइन प्रोग्राममा भाग लिनको लागि कल गर्नुहुन्छ?
हजुर।
ल भन्नुहोस् न त।
होइन, अब कहिले काहीँ गर्न मन लाग्छ नि, गर्न नपनि सुनेर साथ दिन्छ, त्यस्तै हो।
हो, अनि सुनेर साथ दिनलाई चाहिँ के हुन्छ नि, अब तपाईँ काम गर्दै सुन्नुहुन्छ कि अब रेडियो नजिकै बसेर सुन्नुहुन्छ?
काम गर्दै पनि सुने, अब साथमा इयरफोन भइरहेको छ, अनि त्यही हो, काम गर्दै अब यताउति त्यही हो नि।
ए मोबाइलबाट सुन्नुहुन्छ तपाईँ? मोबाइलबाट सुन्नुहुन्छ तपाईँले नर्मली हो?
हजुर हजुर।
राइट। र आज चाहिँ के गर्नुभयो तपाईँले?
त्यस्तो केही नि गरेन आज त, कस्तो पानी पर्ला जस्तो भइरहेको छ कि, अनि अहिले चाहिँ यतिकै बसिरहेको छु, प्रोग्राम सुन्दै अनि कल ट्राई गर्दै बसिरहेको हो।
ओके, अहिले लागि पनि हाल्यो। अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर।
10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ?
होला, फर्स्टमा त तपाईँको लागि अनि हाम्रो टेक्निसियनमा सपोर्ट गर्ने हाम्रो दाको लागि, अनि त्यस पछाडि अनि मेरो बेस्ट फ्रेन्ड पूर्वेली पन्चा, अनि सरकार सुब्बा हुनुहुन्छ, मेरो सिस्टर नियाशा, रामकुमार थापा, शान्तमान शाक्य, अनि त्यसपछि अहिले त जतिले प्रोग्राम सुनेर बसिराख्नु भएको छ सम्पूर्णको लागि भन्दा बिदा भयो। नमस्ते, by.
Oh how sweet, short and sweet dedicate गरेर गइसक्नु भएको छ। Thank you so much. Yes, Renisha Rai हुनुहुन्थ्यो र अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो हेलो नमस्ते।
हेलो नमस्कार दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म केशव बुढाथोकी बोल्दैछु यता युए दुबईबाट।
ओ केशवजीले बिग हाई भनिराख्नु भएको छ है भन्दै हुनुहुन्थ्यो अघि साथीले, गणेशजीले है, गणेशजीले
हजुर हजुर, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। अब होइन, फोन त हतपति लाग्दैन, एकदमै गाह्रो हुन्छ फोन लगाउन है।
हो। अनि उहाँले चाहिँ कसरी भन्नुभयो त मलाई? अनि केशवजीले पनि तपाईँलाई बिग हाई भन्नुभएको छ है भन्नुभएको थियो नि अघि।
च्याटमा कुरा हुन्छ नि त हाम्रो, अनि फेसबुकमा साथी छ नि त।
ए त्यस्तो हो नि त कुरा हो।
अब फेसबुकमा कनेक्सन नभए त अब कहाँ त्यसरी सम्झिने, यता त अब गर्ने कुरै हुँदैन नि त।
अच्छा
अब अपरिचित मान्छेलाई त्यस्तो भन्ने कुरा नि त आएन नि त, होइन र?
हो होइन, अब फेसबुकमा तपाईँले चाहिँ च्याट गरिराख्नु भएको थियो अघि हो?
हजुर हजुर हजुर। अब हाम्रो कस्तो छ भने यो जति पनि हामी प्रायः जस्तो यो फोन गर्ने साथीहरू जति छौँ नि हामी फेसबुकमा धेरैमा धेरै जसो चाहिँ सबै कनेक्सन छ क्या, त्यो भएर हाम्रो कुरा हुन्छ।
सो अब धेरै साथीहरूले चाहिँ अब धेरै अब तपाईँको त अब कनेक्सन छ होइन, कनेक्टेड हुनुहुन्छ धेरै साथीहरू जो जसले चाहिँ हामीलाई कल गर्नुहुन्छ।
हजुर
अनि कम्पिटिसन पनि हुन्छ अरे, अब कसको आज लाग्ने है फोन लगाउने है भन्ने पनि हुन्छ अरे हो?
हजुर।
तपाईँको कतिको हुन्छ?
होइन, नेपालमा बस्ने साथीहरूको चाहिँ हुन्छ होला होइन।
बाजी पनि हुन्छ अरे नि त।
अब जोसँग च्याट हुन्छ ल फोन हान्नु है भन्ने चाहिँ सल्लाह हुन्छ।
हो, बाजी त हुँदैन नि, बाजी त लगाउनु हुन्न नि।
अब तर अब कसको लाग्छ कसको लाग्दैन त्यो चाहिँ हुन्छ। हजुर बाजी चाहिँ भएको छैन अहिलेसम्म। जे होस् अघि हाम्रो भर्खर वरुण चञ्चलले मित्रसँग चाहिँ कुरा भएको थियो, 5मा 6मा गरौँ भन्नुहुँदै थियो। सुरु सुरुमा मैले गरेँ अनि लागेन होइन। अब बिचैमा हाम्रो खाना खाने टाइम भयो, त्यतिकै अनि न्युज पनि दिइरहेको थियो, अनि म भ्याइनँ मैले, अनि अहिले चाहिँ ठक्क लाग्यो मजाले।
अनि कहाँबाट भन्नुभयो तपाईँले केशवजी, कहाँ हुनुहुन्छ अहिले?
हजुर हजुर।
हजुर, कहाँ हुनुहुन्छ तपाईँ अहिले?
ए म दुबईमा छु हजुर, युए दुबईमा।
दुबईमा हुनुहुन्छ है।
हजुर
अब कहिले कहिले आउनुहुन्छ नेपाल?
ठ्याक्कै अब 3 महिना बाँकी छ, तर दसैँमा आउनु पाइएन है, अब मङ्सिरतिर आउँदैछु, 4 महिना भनौँ न।
ओहो ल ठिकै छ। ए ल, जे भए पनि नेपाल आउँदै हुनुहुन्छ। दसैँ भनेको त हरेक वर्ष आउँछ, अर्को पटक मनाउनु भए पनि केही फरक परेन होइन?
हजुर हजुर, अर्को वर्ष भए नि हुन्छ, तर अब जस 5 6 वर्ष भयो ठ्याक्कै दसैँ तिहार नमनाएको, तर त्यस्तो हामीलाई त्यो केटाकेटीमा मात्रै रहर हुँदो रहेछ, अचेल त वास्तै लाग्दैन चाडपर्व चाहिँ होइन।
ल ठिकै छ केशवजी। ओहो हो र,
तर चाडपर्व आएको बेला चाहिँ अलिक जस अलिक केही न केही अब भिन्दै अब आफ्नो फिलिङ चाहिँ भिन्दै हुन्छ।
उमङ्ग हुन्छ, उमङ्ग चाहिँ हुन्छ होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ
ल ठिकै छ। अब डेडिकेसनतिर जाउँ। अब 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला डेडिकेसनको।
अब 10 जनाको नाम भन्दाखेरि अब सोच्दै भन्छु होइन, मलाई लेखेर राख्न जान्दिनँ, लेखेर राख्दिनँ।
म गर्छु तपाईँको लागि।
अब भन्नुपर्दा अब तपाईँ हजुरलाई धेरै धेरै अब मिस गर्न चाहन्छु, धेरै धेरै पछाडि कुरा गर्न पाइयो है। त्यसको लागि अब तपाईँ लगायत सम्पूर्ण हाम्रो कान्तिपुर होल युनिटलाई चाहिँ अब सम्झिन चाहन्छु। त्यसै गरी अब अहिले जति पनि हाम्रो बाढी पीडित उहाँहरू हुनुहुन्छ होइन, जो मरेर जानुभयो उहाँहरूलाई चाहिँ अब धेरै दुःख लाग्यो, अब उहाँहरूलाई चाहिँ अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अब जो घाइते हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। धेरै अब गाह्रो यहाँ हेरेर मलाई निन्द्रा आएन क्या त्यो राति चाहिँ, त्यो राति मैले फोटो हेर्दै निन्द्रा आएन त्यो दिन चाहिँ, एकदमै गाह्रो भयो।
अह हजुर।
अनि त्यसै गरी हाम्रो साथीहरू हुनुहुन्छ, अब वरुण चञ्चले मिता होइन, फुच्चीमा बहिनी, हाम्रो गणेश श्रेष्ठ दाई हुन्छ। अनि त्यसै गरी उहाँ अहिले अस्ट्रेलियातिर हुनुहुन्छ हाम्रो रामकुमार थापा दाई होइन, उहाँले पनि सुनिराख्नु भयो होला, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। त्यसै गरी हाम्रो अब शीतल लामा हुनुहुन्छ, ऋतु सुब्बा होइन, अनि हेमा लिम्बू, त्यसै गरी अब को कसको नाम भन्ने अब मेरो नामै आएन, यति नै भन्दै छुटिन चाहन्छु।
हजुर, सबैलाई है।
हस् सबैलाई सबैलाई।
Okay, thank you so much, thank you. र अब भने चाहिँ हामी कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक पछाडि हामी कार्यक्रममा उपस्थित हुनेछौँ। के छ नेपालमा हुनुहुन्छ तपाईँ अहिले? हजुर, अब भने कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ। Thank you so much everybody for tuning to us र कार्यक्रममा भाग पनि लिनुभयो। र आगामी हप्ता त शुक्रबारको दिनमा म उपस्थित हुने नै छु, तर के छ नेपाल आइतबारको दिनमा अवश्य पनि आउँछ। 7 दिनमा 6 दिन आउने गर्छ, त्यति बेला भाग लिन सक्नुहुन्छ। र अहिले पनि टेक्निकल हेल्प गर्नुहुने लक्ष्मी दाई र दिपकजीलाई धन्यवाद भन्दै सबै साथीहरूलाई फेरि पनि एकपटक धन्यवाद। म स्मितालाई बिदा दिनुहोस् अहिले। नमस्ते।